पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
गएको आर्थिक वर्ष यो नगरपालिकाको लागि समग्रमा कस्तो रह्यो, प्रगति उपलब्धिहरू खास के भए र यो आर्थिक वर्षमा तपाईँहरूले बजेट पनि ल्याइसक्नु भएको छ, कार्यक्रम नीतिहरू पनि पारित भइसकेका छन्, यो आर्थिक वर्षमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ र विशेष प्राथमिकताका क्षेत्रहरू खास के रहेका छन्?
धन्यवाद यहाँलाई। यहाँको टेलिभिजन मार्फत सम्पूर्ण श्रोताहरूलाई समेत हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। यहाँहरूले आर्थिक वर्ष 79-80 को आर्थिक वर्षको वार्षिक बजेटमा करिब करिब हामीले चाहिँ 83.53% चाहिँ टोटल खर्च गर्न सफल भएको वर्ष हो, जसमा चाहिँ चालुतर्फ चाहिँ हामीले चाहिँ 49 करोड 43 लाख 85 हजार बजेट खर्च गऱ्यौँ भने अब पुँजीगततिर 34 करोड 11 लाख 31 हजार अर्थात् यसको चाहिँ 66.31% चाहिँ यो वर्षमा खर्च गर्न सफल भएका छौँ। र प्रशासनिक खर्चलाई भन्दा पनि पालिकाले प्राथमिकता गर्ने भनेको पुँजीगत बजेटलाई चाहिँ हो। पुँजीगत बजेटहरूमा हामीले खर्च गर्ने क्रममा अब केही अघिका वर्षहरूको तुलनामा हेऱ्यो भने यो वर्ष चाहिँ बढी खर्च भएको चाहिँ देखिन्छ र समग्रमा अझै पनि आगामी वर्षमा पुँजीगत बजेटलाई अझै खर्च गर्नका लागि क्षमता अभिवृद्धि गर्नुपर्ने अवस्था छ। यसका लागि राजापुर नगरपालिकाका नागरिक, यो विकाससँग सम्बद्ध सरकारवाला व्यक्तिहरू र सार्वजनिक सरकारसँग बस्ने हाम्रा जनपरिचितहरू लगायत सम्पूर्णले यो टिमका आधारमा पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, सुशासन तथा क्षमता लगायतका अन्य चाहिँ क्षेत्रहरूमा अझ क्रियाशील भएर अझ सक्रिय भएर काम गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। र यसरी यसो हेर्दै जाँदाखेरि हामीले गत वर्षको पूर्वाधारतिरका विकास योजनाहरूलाई हेऱ्यौँ भने पूर्वाधारका योजनाहरूमा अब उपभोक्ता समिति र हामीले ठेक्का प्रणालीबाट दुई खालका योजनाहरू हामीले अगाडि चाहिँ गरेका छौँ। र ठेक्का प्रणालीका कुराहरूमा केही वर्ष अघिदेखि नै हाम्रा योजनाहरू अधुरा रहेर आएका छन्। र सम्पूरक विकास यो कोष अन्तर्गत रहने जुन योजना जुन केन्द्र सङ्घीय सरकारको र स्थानीय सरकारको र प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा चल्ने जुन योजनाहरू छन्, यिनीहरूमा चाहिँ यो ठेक्का प्रणालीबाट हुने योजनाहरूमा निर्माण व्यवसायहरूले समयमै कार्य सम्पन्न अथवा सम्झौता बमोजिमका समयमा कार्य सम्पन्न नगरिदिएका कारणले चाहिँ तिनी ठेक्काहरू चाहिँ को चाहिँ भनौँ न यता सरेर आउने र पैसा चाहिँ फ्रिजेबल हुने भएका कारणले आर्थिक वर्षमा केही चाहिँ पैसाहरू फ्रिज भएको छ, जसले गर्दा दायित्व चाहिँ स्थानीय तहलाई पर्न आएको चाहिँ छ। यसले गर्दा यो वर्षमा फेरि हामीले चाहिँ हाम्रो आन्तरिक स्रोतबाट थप बजेट चाहिँ विनियोजन गरेर तिनी योजनालाई पुरा गर्न चाहिँ गएका छौँ। त्यसले गर्दा अलिकति आर्थिक दायित्व बढेको अवस्था चाहिँ छ। र यस वर्षलाई चाहिँ नयाँ चाहिँ भनौँ न योजनाको रूपमा हेर्दा हामीले अब पूर्वाधारका योजनाहरूलाई होइन कि अब यो वर्षदेखि आर्थिक विकासतर्फ चाहिँ प्रायोरिटी गर्नुपर्छ भन्ने चाहिँ गरेका छौँ। र यो वर्षमा अझै पनि हाम्रा स्थानीय तहका 10वटा वडाहरूमध्येमा 3वटा वडाका संरचनाहरू बनाउनु बाँकी छ। त्यसमध्येमा 6 नम्बर वडा र 9 नम्बर वडालाई यो वर्ष चाहिँ पूर्वाधार संरचना तयार गर्ने र एउटा वडा बाँकी रहन्छ, त्यसलाई चाहिँ आगामी वर्षका लागि यो वर्ष चाहिँ फेरि चाहिँ प्लानिङहरूमा लैजाने भन्ने चाहिँ योजना छ भने केही स्वास्थ्य संस्थाहरूको संरचनाहरू पनि बनाउनु पर्ने बाँकी।
सर, तपाईँ आइसक्नु भएको छ यो नगरपालिकामा, सबै ठाउँ घुम्नु पनि भएको छ होला। विशेष सम्भावनाहरू खास के देख्नुभयो नगरपालिकाको काम गर्ने क्रममा आइपरेका समस्या, चुनौती, अप्ठ्याराहरू खास के हुन् र सुशासन कायमका लागि, आर्थिक पारदर्शिताका लागि के गर्नु भएको छ?
अब राजापुर नगरपालिका अरू नगरपालिका भन्दा आर्थिक हिसाबले चाहिँ राम्रो चाहिँ नगरपालिका मानिन्छ, किनकि यसका चाहिँ अब खाद्य उत्पादनको क्षेत्र हैन, धान उत्पादनको सबैभन्दा चाहिँ पहुँचको चाहिँ क्षेत्र मानिन्छ र त्यसै गरी अन्य चाहिँ भनौँ न खेतीयोग्य जमिनहरू प्रशस्त भएको, सिँचाइयोग्य भएको कारणले गर्दा राजापुर नगरपालिकाले आम्दानी मात्रै चाहिँ भनौँ न यो उसमा पुर्याउने होइन कि हामी कहाँबाट आम्दानी चाहिँ गरेर अरू क्षेत्र जस्तै कर्णाली प्रदेशमा सुदूरपश्चिम भयो र अन्य क्षेत्रहरूमा पनि यहाँ उत्पादन भएको चाहिँ उत्पादक वस्तुहरू चाहिँ पुर्याउने, अन्य ठाउँमा पुर्याउने र अन्यत्रका चाहिँ चिजहरूलाई चाहिँ यसमा चाहिँ क्यास गर्ने भन्ने खालको भावनाले यो तराई, त्यसमा पनि यो भण्डारणको क्षेत्र भएको हुनाले पनि राजापुर चाहिँ उत्पादनको लागि धेरै महत्त्वपूर्ण भएको हुनाले कृषि प्रणालीलाई धेरै नै चाहिँ उत्पादन रूपमा लाने भनेका छौँ। र अझ यस वर्ष त हामीले के पनि भनेका छौँ भने अब उद्योगका रूपमा स्थानीय स्तरमा चाहिँ हुने उद्योगहरूको खोजी गर्नुपर्छ र रोजगारीको चाहिँ विकास गर्नुपर्छ भन्नेमा पनि छौँ। र अहिलेसम्म हामी कहाँ धान बाली मात्र सञ्चालन भएकोमा अब यो वर्षदेखि हामीले चाहिँ यो उखु उत्पादनलाई पनि यो खाँडसारी मिल भन्छ हैन, त्यो उद्योगलाई पनि हामीले अनुमति दिएका छौँ र त्यो उद्योगले पनि यो वर्षदेखि अब उखुमा चाहिँ लगाउन चाहिँ सायद सुरु गरेको छ। त्यसले गर्दा उद्योगको पनि हामीले यो ठाउँमा प्रवेश गराउनुपर्छ भनेका छौँ।
तपाईँहरूले हेर्नुपर्ने, विकास गर्नुपर्ने भनेको त 22-23वटा क्षेत्रहरू रहेका छन्। तपाईँहरूले शिक्षा, स्वास्थ्य, कृषि, सडक, पूर्वाधारलाई मात्रै प्राथमिकता दिनुभयो। तपाईँ मात्रै होइन कि सबै पालिकाहरूले त्यही गरिरहेको अवस्था। यसरी केहीलाई मात्रै गर्दा अन्य ओझेलमा पर्ने सम्भावना पनि रहन्छन्, के भन्नुहुन्छ?
स्थानीय तहमा स्थानीय सञ्चालन ऐन 2074 का आधारमा चाहिँ हेऱ्यो भने आर्थिक विकास, पूर्वाधार विकास, सामाजिक विकास, विपद व्यवस्थापन तथा यो वातावरण तथा विपद व्यवस्थापन र सुशासन तथा क्षमता विकास गरेर 5वटा चाहिँ क्षेत्रहरूलाई चाहिँ विभाजन गरेको छ। त्यसरी हामीले चाहिँ हेरेका छौँ। अब आर्थिक विकास क्षेत्र भनेको अब हामीले चाहिँ सकेसम्म आय आर्जन गर्ने, सिपका कुराहरू, सेवामूलकहरू उत्पादन गर्ने उद्योगका कुराहरूमा चाहिँ हामीले हेरेका छौँ भने पूर्वाधार विकासमा संरचनाको विकास जस्तो स्वास्थ्यको संरचनाको कुरा, शिक्षाका संरचनाका कुराहरू र त्यसै गरी सडक, पुल यी लगायतका कुराहरूलाई हेरेका छौँ भने हामीले प्रविधिको विकासका पूर्वाधारका कुराहरूलाई पनि लिएका छौँ। त्यसैले आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार र क्षमता विकास लगायतको सबै कुरालाई चाहिँ करिब करिब चाहिँ हामीले प्रायोरिटीमै राखेर चाहिँ अगाडि बढाएका छौँ। कुनै क्षेत्रको विकास धेरै अगाडि र कुनैको चाहिँ विकास पछाडि चाहिँ गरेर गरेका छैनौँ। तर समग्रमा हेर्दा जस्तै सबैभन्दा मेरुदण्डको रूपमा रहेको पूर्वाधार रहेछ। हरेक ठाउँमा चाहिँ भनौँ न आउन आवत जावत र सबै कुरालाई पनि सडक पूर्वाधार चाहिँ पहिलो भावनाले सुरुका पहिलो निर्वाचनको 5 वर्ष चाहिँ पूर्वाधारलाई प्रायोरिटी चाहिँ दियो। यो वर्ष चाहिँ धेरै चाहिँ पूर्वाधारका चाहिँ योजनाहरू चाहिँ प्लानिङमा बसेर केही कम्प्लिट गर्ने क्रममा पनि छन्, कोही अन्डर कन्स्ट्रक्सनहरूमा पनि छन् र अब चाहिँ त्यसले चाहिँ बिस्तारै चाहिँ आफ्नो उसलाई लिन्छ भने यसभन्दा आगामी वर्षहरूमा आर्थिक विकासले चाहिँ अगाडि चाहिँ पाउँछ। त्यसरी स्वास्थ्यका क्षेत्रमा पनि राम्रो चाहिँ हामीले विकास गरेका छौँ। जस्तै हामीले सबै वडाहरूमा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र र प्रत्येक वडामा चाहिँ हाम्रो आधारभूत स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरू स्थापित छन् भने आगामी समयमा नगर अस्पताल चाहिँ सिर्जना गर्ने गरी हामीले 15 शय्याको एक पालिका एक नगर अस्पतालको कन्सेप्टमा हामी अगाडि बढाएका छौँ। यसको डिपिआर सहित सम्पूर्ण चाहिँ गरेर हामीले मन्त्रालयमा पनि पेस गरेका छौँ। प्राविधिक हिसाबले स्वीकृत भएर चाहिँ आयो भने नगर अस्पतालको कन्सेप्ट पनि अगाडि बढ्ने योजनामा चाहिँ छ।
समन्वय सहकार्यको अभावले गर्दा धेरै डुप्लिकेसनहरू भयो भनेर जनताले गुनासो गरिरहेका छन्, के भन्नुहुन्छ?
स्वास्थ्यका क्षेत्रमा
र विकास निर्माणको कार्यमा अनुगमन र नियमन कतिको पारदर्शी ढङ्गले अगाडि बढेको छ?
अनुगमनको पार्टमा पनि अब नगर उपप्रमुखको संयोजनमा अनुगमन समिति हाम्रो पालिका स्तरको छ र ओडामा चाहिँ ओडा अध्यक्षज्यूको संयोजकत्वमा ओडाका चारै सदस्य र ओडा सचिवको संयोजकत्वमा ओडा अनुगमन समिति छ। त्यसै गरी उपभोक्ता समितिका हकमा चाहिँ उपभोक्ता समितिले पनि 3 जनाको ओडा अनुगमन समिति निर्माण गरेको हुन्छ र त्यसै गरी जिल्ला समन्वय समिति र अन्य चाहिँ भनौँ न प्रदेश योजना आयोग, सङ्घीय राष्ट्रिय योजना आयोग समेतबाट चाहिँ अनुगमन हुने भएको हुनाले अनुगमनको प्रणालीलाई पनि हामीले व्यवस्थित गरेका छौँ र हामीले योजनालाई अनुगमन गर्दा त्यसको गुणस्तरको कुरा, त्यसको क्वान्टिटीको कुरा र त्यसले चाहिँ लाभग्राहीहरूलाई लाभ पुर्याए नपुर्याएको कुराको मूल्याङ्कन गरेर मात्रै भुक्तानी दिने अथवा त्यसको योजनाको चाहिँ प्रायोरिटी गर्ने अथवा कति प्रभावकारी भयो भन्ने समेत हेर्ने भएको हुनाले योजनाको सम्पन्नतालाई मात्र चाहिँ ख्याल नगरेर त्यसको लाभको कुरालाई पनि सँगै जोडेका छौँ।
तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ यस निकायको, आफ्ना मातहतका कर्मचारीलाई बेला बखतमा दिने निर्देशन तपाईँले के हो?
स्थानीय तहमा अब प्रमुख प्रशासकीय अधिकृत चाहिँ अब सबैभन्दा जिम्मेवारी चाहिँ पद हो, यहाँहरूले पनि बुझ्नु भएको छ र हामीले स्थानीय तहमा वडामा रहेका कर्मचारी, स्वास्थ्य संस्थाहरूमा रहेका कर्मचारीहरूलाई बेला खतमा हामीले चाहिँ हाजिरी छड्के पनि गर्छौँ, समयमा चाहिँ कार्यालयमा पुगे नपुगेको नियमित निगरानी पनि पुर्याउँछौँ र त्यसै गरी आम नागरिकहरूले सेवा प्रवाहमा आएका गुनासाहरूलाई कम गर्न र उहाँहरूको गुनासालाई सम्बोधन गर्नका लागि बेला बेलामा उहाँहरूसँग सार्वजनिक सुनाइका कुराहरू पनि हामीले सँगै गरेका छौँ र हामीले विद्यालय क्षेत्रमा अनि वडा स्वास्थ्य कार्यालयहरूमा र वडा कार्यालयहरूमा यो वर्ष चाहिँ विद्युतीय हाजिरीको व्यवस्थापन गर्ने गरी टेन्डर प्रक्रिया अगाडि बढेको छ। सम्भवतः यो दोस्रो चौमासिकमै चाहिँ करिब करिब यो फागुनभित्र चाहिँ विद्युतीय हाजिरीहरू सबै विद्यालयहरूमा जडान हुने कुरा पनि छ र कार्यालयमा विद्युतीय हाजिरीहरू पनि हामी जडान गरेका छौँ। बेला बेलामा हाम्रा कर्मचारीको उपस्थितिको अवस्था के छ भनेर हामी मासिक मिटिङहरू पनि गर्छौँ, समीक्षा पनि गर्छौँ र समीक्षाबाट भएका कुराहरूलाई लिएर हाम्रा जनप्रतिनिधिहरूसँग समन्वय गर्ने र जनप्रतिनिधिसँग बसेर हाम्रा उहाँहरूले गर्ने क्षेत्रहरूमा भएका कमी कमजोरीहरू के हुन् भनेर उहाँहरूसँग सल्लाह गरेर समन्वय गरेर कमी कमजोरीलाई बिस्तारै हटाउँदै र मेटाउँदै जाने र प्रभावकारी सेवा प्रवाहका लागि अग्रसर हुने कार्य पनि गरेका छौँ।
अन्तमा प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, सम्पूर्ण नगरवासी जनसमुदायलाई कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
सबैभन्दा ठुलो कुरा त नागरिकमुखी चाहिँ सेवा प्रवाह गर्नु नै मुख्य चाहिँ हाम्रो अभिप्राय हो। जनता जनार्दन हुन्, उहाँहरूलाई चाहिँ को गुनासो मात्र होइन कि नागरिक मैत्री चाहिँ सेवा प्रवाह भयो कि भएन हेर्नु चाहिँ हाम्रो प्रमुख दायित्व हुने भएको हुनाले भए पनि र जनप्रतिनिधिहरूले पनि नागरिकप्रति नै उत्तरदायी भएर काम गर्नुहुन्छ भने उहाँहरूका निर्देशनलाई, उहाँहरूका मार्गदर्शनलाई र हामीका चाहिँ स्थानीय तहले बनाएका ऐन कानुन कार्यविधि मापदण्ड निर्देशिका को पनि पूर्ण कार्यान्वयन गर्ने र सङ्घीय सरकार प्रदेश सरकारले दिएका बेला बखतका नीति निर्देशनहरूलाई पनि हामीले चाहिँ कडाइका साथ पालना गर्ने र त्यसको चाहिँ अगुवाई गर्नका लागि जनप्रतिनिधिहरूलाई चाहिँ भनौँ न सँगै हिँडेर समन्वय गरेर अगाडि बढेको कुरा यहाँहरूलाई जानकारी गराउँछु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद यहाँहरूलाई पनि। यहाँहरू यो सञ्चार मिडिया मार्फत नागरिक समक्ष राजापुर नगरपालिकाको सेवा प्रवाह र बस विकासका लागि यहाँहरूले पुर्याउने जुन खालको प्रयास गरिदिनु भयो त्यसको लागि हार्दिक धन्यवाद।